जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्णबहादुर महरा निर्दोष रहेको फैसला गरेको छ। बलात्कार प्रयासको आरोपमा पूर्व पक्षमा दिल्ली बजार काठमाडौँ रहेका महरा आजै रिहा हुने भएका छन्। न्यायाधीश अम्बरराज पौडेलको इजलासले महरा निर्दोष रहेको फैसला गरेको हो। महरा विरुद्ध सरकारी वकिलले र महराको पक्षमा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, भीमार्जुन आचार्य, शेरबहादुर केसी, डाक्टर दिनमणि पोखरेल, कृष्ण सापकोटा, साबिता भण्डारी, लव मैनाली, मुरारी सापकोटा लगायतले बहस गरेका थिए। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको आरोपमा महरा पक्राउ परेका हुन्। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। महरा बलात्कार प्रकरणमा मुछिएपछि गत असोज 14 गते पदबाट राजीनामा दिएका महरा 19 गते पक्राउ परेका थिए। सुरुमा महराले आफूलाई बलात्कारको प्रयास गरेको आरोप लगाएकी शाहीले त्यसपछि भने निरन्तर आरोप अस्वीकार गर्दै आएकी छिन्। उनी महरा निर्दोष रहेको भन्दै जिल्ला अदालत उच्च अदालत पुगेकी थिइन्।